अब हामी यो मुनबबतिर लागौँ। एउटा मुनबब र छङब, यो कति च्याप्टर हो? 52 च्याप्टर। मुनबब इलमा एकछिन एकछिन यहाँनिर असया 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 हेसया, त्यसपछि हेर्नुन्दे, असया आसया यसया हेसया वासया भन्छ नि, त्यसको पछाडि हेर्नुन्दे, जसको नेपालीमा अर्थ हुन्छ नु पर्ने थियो तर। यो ग्रामरको मात्रै तपाईहरुले के याद गर्नुहोला भने हो पश्चाताप हो। पश्चाताप भनेको विगतमा कुनै कार्य नगरेकोमा अहिले पछुतो मान्दा, त्यो कार्य गर्नुपर्ने थियो तर गरिएन्छ भनेर। सरले लिसनिङ बाटोमा जति बेला नि सुन्दै हिँड्न भन्नुहुन्थ्यो सुनिएन्छ भन्ने हुन्छ कि कहिले फेरि, त्यो नि याद गर्नु होला। आशया असया हेर्नुन्दे नुन, असया असया हेर्नुन्दे चाहिँ संसा हेङहेङसाएको थ क्रिया र विशेषणमा जोडिएर हेङुइरोल हाजी मोतान हुए, कुनै पनि कार्य गर्न नसकेको पश्चाताप तोनुन मान्जो खाजी मोथान आशयमल नाथा निर्मित सन्तुष्ट हुन नसकेको पश्चातापलाई जनाउँदछ। कुनै कुरामा आफू त्यो कुरामा म चाहिँ सन्तुष्ट भइनँ कि गर्न सकिनँ भन्ने कुरामा। खादा खासया हेर्नुन्दे जानुपर्ने थियो तर, मासिदा मास्या हेर्नुन्दे पिउनु पर्ने थियो तर, छङ्सो आधा छङ्सो हेस्सया हेर्नुन्दे सफाई गर्नुपर्ने थियो तर। अब यहाँबाट एउटा दुईटा इक्जाम्पल लेखेपछि पढियो भने अझै क्लियरै भयो नि। मोइमे भेलामा खासया हेर्नुन्दे जानुपर्ने थियो तर मम्मी आन्जोआस शरीर ठिक नभएर मोत कासायो जान सकिन। भेलामा जानुपर्ने थियो तर बिरामी भएर जान सकिन। 한국에 오기 전에 कोरिया आउन भन्दा पहिला 부모님과 같이 시간을 많이 가졌어야 했는데, यो 시간을 가지다 भनेको समय ल्याउनु भनेको अब हामीले के बुझ्नु पर्यो भने समय बिताउनु। परिवारसँग अथवा अभिभावकसँग समय धेरै लिनुपर्ने थियो तर खुरक्षी मोतेस त्यसो नगरेर आसुई भयो भनेको चाहिँ आसुई त होइन, यो भनेको पश्चाताप लागेको छ भनेको। खुरक्षी अभिभावकसँग समय लिनुपर्ने थियो तर खुरक्षी मोतेस भनेको त्यसो गर्न नसकेर पछुतो लागेको छ। 식당 예약을 아직 안 했어요? 식당 예약 रेस्टुरेन्टको बुकिङ अझै गर्नु भएन? मियानेयो माफ गर्नु होला। मिरी 예약 해야겠는데 예약 했어야 했는데 अग्रिम बुकिङ गर्नुपर्ने थियो तर भनेको अब गरेन भनेको डट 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 भन्यो, त्यसपछि बाँकी रह्यो। है, कुनै पनि कुरा अग्रिम गर्नुपर्ने थियो तर गर्न सकिएन भन्दा यो चाहिँ ग्रामरको प्रयोग गरिन्छ। अब आयो हाम्रो यो चाहिँ अब एकदम इजी ग्रामरै भयो। भवसँग न र उन्जी एको, यो भवसँग मात्रै लाग्छ।
बितेको समय अवधि बताउँदा, एउटा कुनै पनि कार्य गरेको समय अवधि बताउँदाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। कोरिया आएको, कफी पिएको, बिहानको खाना खाएको, बिहे गरेको, हैन, यस्तो चाहिँ कुरा गर्ने बेलामा यसको प्रयोग गरिन्छ। नर उन्जी थोङसाए पुथ क्रियामा जोडिएर अत्तन हेङ्गुरुल हान हुए कुनै पनि क्रियाकलाप गरिसके पछाडिको उइमिरुल नाथाने मिरा भनेको अर्थलाई बुझाउँछ। कुनै पनि कार्य बितिसक्यो, भइसक्यो, त्यस पछाडिको अवधिलाई जनाउँछ। खु हेङ्गुइनन त्यो क्रियाकलाप चाहिँ खेङ्बादेन सिगागुल खिजुन सिजामी थेन्दा त्यो क्रियाकलाप गरेको समय अवधिलाई बुझाउँछ, सुरुको पोइन्टलाई बुझाउँछ। मक्ता मगुन्जी खाएको, इरादा इरानुन्जी काम गरेको, मान्दुल्दा मान्दुन्जी बनाए। छम्सिमुल मगुन्जी से सिगानी छिनासायो, दिउँसोको खाना खाएको 3 घण्टा पार भयो अथवा 3 घण्टा कट्यो, 3 घण्टा भइसक्यो। छम्सिमुल मगुन्जी। हानगुगे ओन्जी कोरियामा आएको थुदारी थुएसायो, 2 महिना भयो। बुसाने सान्जी बुसानमा बसोबास गरेको, यहाँनिर चाहिँ साल्दा हो, साल्दाको चाहिँ यो दासँगै ल पनि हट्यो, बाँकी रह्यो सा मात्रै। अब भवेलिङ्गको नजी सान्जी बुसानमा बसोबास गरेको यी ननी नमस्सुम्निदा 2 वर्ष कट्यो। के फुड, कोरियन फुड भनेको है, के फुड भनेको कोरियन फुड, सानप भनेको चाहिँ उद्योग अथवा इन्डस्ट्री भन्न मिल्यो, कोरियन फुड इन्डस्ट्री। हाङ्गुक 음식에 대한 कोरियन खानाको बारेमा, हाङ्गुक 음식에 대한 कोरियन खानाको बारेमा सेगे इने, सेगे जगिन भनेको विश्वव्यापी रूपमा भन्ने हुन्थ्यो। सेगे भनेको विश्व, इन भनेको चाहिँ व्यक्ति हो, सेगे इने भनेको विश्वका व्यक्तिको, मानिसको भन्न नि पाइयो, विश्वका व्यक्तिको। ख्वान्सिमी रुचि नोफा जिम्यान्स भनेको बढ्दै, अब कोरियन खानाको बारेमा विश्वकै मानिसहरूको रुचि बढ्दैछ। अब यो कोरियन अचम्म हेर्नु न, कोरियन चाहिँ फेसन पनि कोरियामा मात्रै होइन, विश्वमै चाहिँ के भइरहेको छ, कोरियन फेसन, कोरियन हाल्यु, अब जसमा थुरामा केपप अनि हाङ्गुक यङवा यिनीहरू र हुँदा हुँदा फुड पनि यही नेपालमा पनि रेस्टुरेन्टहरूमा जानुभयो भने कोरियन फुडहरू अब विभिन्न चिजहरू अहिले जुनसुकै ठाउँमा पनि पाइन्छ। र पाउने मात्रै ठुलो कुरो होइन, त्यो विश्वको मानिसहरूको रुचि पनि छ। हाङ्गुक 음식에 대한 कोरियन खानाको बारेमा सेगे जगिन सरी सेगे इने विश्वको व्यक्तिहरूको ख्वान्सी नफाजिमियन्स रुचि चाहिँ वृद्धि हुँदै अथवा बढ्दै छोइगुन थोरा भनेको चाहिँ हालसालै आएर भन्न खोज्यो। आज भोलि आएर। हाङ्गुके सिकफुम सानाबुन कोरियाको चाहिँ फुड इन्डस्ट्री, कोरियाको फुड इन्डस्ट्री भनेको चाहिँ खाना उद्योग व्यवसाय, फुड उद्योग व्यवसाय, फुड इन्डस्ट्री चाहिँ खुगे ठुलो मात्रामा सङ्जाङ आएको सुविधा विकास भएको छ, वृद्धि भएको छ। अब हामीले अरू त सबै पढ्दै थियौँ, फुड इन्डस्ट्री पनि यसरी चाहिँ कोरियाको विश्वको मानिसहरूको चाहिँ रुचि भएको छ र अहिले हालसालै आएर चाहिँ यो विश्वको मानिसहरूको लागि अथवा विश्वमा चाहिँ कोरियन खानाको पनि इन्डस्ट्री एकदमै वृद्धि भएको छ भन्यो। जसमध्ये अब विश्वमा धेरै प्रचलित भनेको कोरियन किम्ची, फुलगोगी, फिबिम्फाप, तक्पोगी, वेएदो बाहेक पनि हेर्नुहोस् है, याद गर्नु होला। किम्ची भनेको त अब सबैभन्दा अहिले जसले पनि मार्टहरूमा नेपालमा पाइने खिम्ची, फुलगोगी, बिबिम्बाप, अब यो बाहेक पनि अब जस्तै कि रेस्टुरेन्टहरूमा सामग्यपसाल, किम्बाप हैन, अब त्यो आउँदछ तिनीहरूको पनि पालो आउँछ। खिम्ची, फुलगोगी, बिबिम्बाप, तकबोगी, वे ए दो भनेको बाहेक पनि, मतलब यो यिनी खानाहरू बाहेक पनि। हानगुगे लामेन, कोरियन लामेन, नेपालमा पुरै कोरियन लामेनहरू चाहिँ सबै प्रकारका लामेनहरू, कप रामेन भन्ने पनि पाइन्छ। खिम भनेको चाहिँ त्यो लेउको लेयर बनाएर उ गरेको, खिम्बाप भन्ने पनि यसैबाट बन्छ। यत्तिकै पापड जस्तो गरी खाने कुरा जस्तै होइन, त्यो तरिकाले पनि खान्छन् विभिन्न खानाहरूमा। यो जुन खिम भनेको र मियक भनेको चाहिँ यिनीहरू सी फुडमा पर्छ के, लेउहरू जस्तै है, सामुद्रिक खानाहरू। दुङ्गे इत्यादि। सुछुरी कुजुनी यिनीहरूको निर्यात चाहिँ, सुछुरी भनेको निर्यात। यो सुछुलको बारेमा इक्जाममा आइराखेको छ भन्ने छ है, सुछुलको बारेमा, निर्यातको बारेमा। यो उसमा मुअसेदियानमा यो भनेको कसरी आउँछ त भने कुनै देशमा अभाव भएको, सरी, कुनै देशले उत्पादन गरेको वस्तु आफ्नो देशमा उपभोग गरेर बढी भएको अरू देशलाई चाहिँ निर्यात गर्ने, त्यसमा चाहिँ विभिन्न सामानहरू, गाडीहरू, सेवादेखि लिएर अन्य चिजहरू भनेर त्यसरी आउँछ। त्यो म यिनीहरूको अवी पनि स्क्रिन, अहिलेका अवीहरू त हेरिराख्नु भएको, पोहोर सालको जुन क्याप्सुल भन्ने बुकमा राखेका अवीहरूमा पनि छ यो, त्यो म एकपटक सबै पठाइदिन्छु। सुछुरी निर्यात, कुजुनी भनेको निरन्तर रूपमा छुङ्गा आय वृद्धि भई, छुङ्गा आय वृद्धि भई के फुड सानबी कोरियन फुड इन्डस्ट्री, कोरियन फुड इन्डस्ट्रीले चाहिँ खुन छुमगुल फाक्टो ठुलो ध्यान आकर्षण गराएको छ। फेरि हेर्नुहोस्, 한국 음식에 대한 कोरियन खानाको बारेमा 세계인의 관심이 높아지면서 विश्व मानिसहरूको रुचि बढ्दै 최근 들어 हालसालै आएर 한국의 식품 산업은 कोरियाको फुड इन्डस्ट्री चाहिँ खुगे ठुलो मात्रामा 성장하고 있습니다. वृद्धि भएको छ। खिम्ची, फुलगोगी, बिबिम्बाप, 떡볶이 외에도 बाहेक पनि 한국의 라면, 만두, 김, कोरियन लामेन, मान्दु, मोमो र खिम, दुङ्गे इत्यादि सुछुरी निर्यात 꾸준히 निरन्तर रूपमा छुङ्गाहाम्य वृद्धि हुनुको साथै, छुङ्गा हादा भनेको नि वृद्धि हुनु, वृद्धि हुनुको साथै के फुड सानाबी कोरियन फुड इन्डस्ट्रीले खुन छुमगुल फाक्को ठुलो ध्यान आकर्षण गराएको छ। छुङ्गा हुँदा अनि नुल्दा, नुर खाँदा, नुर नादा, अनि अब यो के भन्छ नोफा जिमियन्स भनेको पनि वृद्धि हुँदै भयो, यहाँ उच्च हुनै वृद्धि हुँदै भनेको एउटै हो। अब फेरि यहाँनिर हामी यो खानाहरू यस्ता यस्ता खानाहरू चाहिँ तकपोगी, कोछुजाङ, खिम्ची, लाम्यान अनि खाजङ खान, फ्यान्सिक, उम्न्यौ, सेछिक छेफुम। सेछिक छेफुम भनेको कस्तो खाना भनेर पढेको हो? भेज। अब यो लाइनमा हेरौँ है। 한국의 라면은 अब रामेनतिर गइयो है पालो। कोरियाको लामेन चाहिँ यो मिनिङ 현지 भनेको स्थानीय, 현재 भनेको वर्तमान, पछाडि इन पनि जोडेको छ, त्यही भएर स्थानीय व्यक्ति, स्थानीय मान्छे। अब यो स्थानीय भनेको कसरी बुझ्नुहोस् भने यो हाम्रो यो के भन्छ सिजीको चाउचाउको नाम के रे, वाइवाई पनि, त्यो वाइवाई पनि इन्डिया जाने, विदेशतिर जाने, नेपालमा बन्ने र विभिन्न देशहरूमा बन्ने वाइवाईको स्वाद फरक हुन्छ। किनभने त्यहाँको स्थानीयले रुचाउने स्वाद कस्तो हो त नि, त्यही अनुसार उसले बनाउनु पर्यो नि त। सबै ठाउँको मान्छेले एउटै स्वाद मन पराउँदैनन् नि त। यसको अर्थ फेरि बुटोल बस्नेलाई अलगै, चितवन बस्नेलाई अलगै, अलगै भनेको होइन। यो भनेको चाहिँ यसरी एउटा जे होस् भूगोल क्षेत्र अथवा चाहिँ देशलाई नै उ गरेर त्यस्तो खालको स्थानीयको इम्मासे मान्नु भनेको स्वादमा मिल्ने, स्थानीयको स्वादमा मिल्ने 다양한 맛과 विभिन्न प्रकारका स्वाद र 종류로 प्रकारको रूपमा ग्लोबल 인지도, ग्लोबल भनेको अब विश्वव्यापी, इन्जी भनेको पहिचान, विश्वव्यापी पहिचान नोफिगो इसुनिदा उच्च बनाएको छ। केले? लाम्यानले। हेर्नुहोस् है, लाम्यान भनेको स्थानीयको स्वाद र विभिन्न प्रकारमा चाहिँ एउटा विश्वव्यापी रूपमा यसले पहिचान बनाएको छ अथवा पहिचानलाई चाहिँ उच्च बनाएको छ। अब यहाँबाट हामी अलिकति थोरै यसैकै बारेमा, हामी लामेनकै बारेमा जाँदैछौँ कि कोरियन लामेनकै बारेमा। यहाँनिर भन्छ 2024년 2024 सालमा भनेको त एक वर्ष, 2025 होइन अहिले, 2024मा 2024मा सुचुल एक भनेको निर्यातको दर रकम भन्ने नि भयो। एक भनेपछि खुम एकको, खुम एकबाट एक आएको हो कि, त्यसको अर्थ निर्यातको रकम, निर्यात रकम 2024मा निर्यातको रकम छमुरो भनेको पहिलोचोटि, पहिलोचोटि भनेको जस्तै कस्तो भने मानिलिनुहोस् म अहिले 70 केजी भएँ, फेरि कुनै बेला घटेर फेरि 65 हुम्ला, अनि फेरि 72 हुम्ला बढ्दै, अब फेरि म घटेर फेरि 60 हुम्ला, फेरि 71 भयो भने म पहिलोचोटि 71 भएँ भन्न पाउँछु? पाउन्न, किनभने एकपटक म 72 त भइसकेको थिएँ। हो, अब फेरि बढ्दै बढ्दै 73 भयो भने पहिलोचोटि 73 भयो भन्न पाइयो नि त। हो, पहिलोचोटि भनेको चाहिँ 2023मै पहिलोचोटि सिम अफ यो चाहिँ 1 अरब, त्यो पनि डलर, 2024मा 1 अरब डलर कोल्फा हायसुम्निदा भनेको र नमसुम्निदा भनेको एउटै पार गरेको थियो। कति पार गरेछ हेर्नुहोस् त, 2024मा निर्यातको रकम पहिलोचोटि सिम अप थाल्ला रोल 1 अरब डलर नमसुम्निदा पार गरेको थियो। 1 अरब डलर पार गरेको थियो। एकपटक यो चाहिँ मैले तपाईहरुले मान भन्नुभयो भने कतिवटा शून्यलाई जोड्नुहुन्छ? हो, जस्तै जति मान भन्छ त्यसको पछाडि चारवटा शून्य जोडिदिन्छौँ हामीले। जस्तै मान मात्रै भन्यो भने त एकको पछाडि चारवटा जोडिदिने हो। सिम मान भन्यो भने मानिलिनुहोस्, सिम मान भन्यो भने 10 लेख्ने, पछाडि चारवटा चाहिँ शून्य, 1 10 100 हजार 10,000 लाख भइहाल्यो। सिममान भनेको त 1 लाख हो नि त। आखिर सिममान भनेको 1 लाख हो। कोहीले त झुकिन्छ, सिप भन्छ मान भन्छ, कहाँ 1 लाख भयो भन्ने हुन्छ नि त। मान भन्दाखेरि चाहिँ मान भन्दा 10,000 कहाँबाट भयो भन्ने सुरुमा भयो जस्तै। अब याद गर्नु होला, जसरी मान भन्दा चारवटा शून्य जोडिन्छ भने अग भन्दाखेरि आठवटा शून्य जोड्नुपर्छ। जति भन्छ त्यसमा आठवटा शून्य। अग भनेको कति अग भनेको छ? सिप अनि अग भनेको छ 1 2 3 4 5 6 7 8, आठवटा भएन नि।
हो, 10 लेखेर बल्ल 8वटा यसलाई गर्ने होइन, किन सिप भन्ने त छुट्टै हो नि त। अब गर्नुहोस्, 1 10 100 1000 10,000 लाख 10 लाख करोड अनि 10 करोड अरब, 1 अरब भयो। अब यदि तपाईलाई जो भनेर आयो भने, जो भनेर आयो भने पछाडि 1 2 3 4 5 6 7 8 9 10 11 12वटा शून्य लगाइदिनु। अब गन्दै जानुहोस्, कति जो भनेको छ। यदि इल जो भन्यो भने इल मात्रै लेख्नुहोस् र पछाडि 12वटा शून्य लगाइदिनुहोस्। कति भए? 12वटा, मानौ 12वटा लगाइदिनु। अनि फेरि सिप भनेको थियो भने 10 लेखेर फेरि 12वटा शून्य लगाउनु है। यसरी इल जो भन्यो भने चाहिँ 1 अरब होइन, अब खरब हुन्छ है। यो हामीलाई त्यस्तो धेरै यति पछाडिसम्म त चाहिन्न, तर पनि यसरी प्यासेजमा आउँदा त पढ्नै पर्यो। ल अब फेरि यसलाई हेर्नुहोस्। हानगुगे लामेनुन कोरियाको लामेन चाहिँ हेन्सीने इम्मासे मान्नु स्थानीयको स्वादमा मिल्ने 다양한 맛과 विभिन्न स्वाद र छङ्न्यु प्रकारको रूपमा ग्लोबल इन्जिदो नोफिगो 있습니다। Global रूपमा अथवा विश्वव्यापी रूपमा पहिचान, इन्जिदो भनेको के हो रे? पहिचान, पहिचान उच्च गरेको छ। 2024년에는 2024मा 수출액이 निर्यातको रकम 처음으로 पहिलो पटक 10억 달러를 1 अरब डलर, त्यो पनि डलर 돌파하였습니다। पार गरेको थियो। अब यहाँबाट फेरि सुरु गरौँ। यङह्वा भनेको फिल्म। अब यहाँनिर याद गर्नु होला, फिल्म भनेपछि यहाँनिर एउटा कोष्टक दियो भनेपछि यो फिल्मको नाम हो। खिसेङछुङ भनेको एउटा फिल्मको नाम हो। यङवा खिसेङछुङ ए नावात्तन, यो खिसेङछुङ भन्ने फिल्ममा नावात्तन भनेको आएको, खिसेङछुङ भन्ने फिल्ममा आएको चाफाखुरीगा, चाफाखुरी भन्ने अब एउटा लामेनको प्रोडक्ट होला है, रामेनको प्रोडक्ट है। कहाँ थियो अरे? खोल्फा आएसम्दा 영화 기생충에 나왔던 film 기생충मा आएको चाफाखुरीगा, चाफाखुरी भन्ने साङफुम भनेको चाहिँ प्रोडक्ट छुल्सी थोएगिदो हायकको रिलिज अथवा प्रदर्शन हुने पनि गरी। यो चाफाखुरी भन्ने एउटा प्रोडक्ट चाहिँ फिल्ममा चाहिँ रिलिज गरिएको रहेछ। र कमा भनेपछि फेरि अर्को फुल भन्ने फेरि यो रामेन, फुलताक लामेन भनेको चाहिँ एउटा अब यो पनि नुडल्स हो। फुलताक लामेन सिरिज, सिरिज भनेको इङ्ग्लिसमै सिरिज हो, एउटा लामेनको प्रकार भनेर बुझौँ। त्यो रामेन चाहिँ एसएनएस भनेको सामाजिक सञ्जाल हो। फुलथाक च्यालेन्जिङ भनेको यो फुलथाक भन्ने लामेनको च्यालेन्जिङ, सामाजिक सञ्जालमा विभिन्न खानाका च्यालेन्जिङहरू गरेको देख्नुहुन्छ होला नि। यो चाहिँ अझै हिन्दी च्यानलहरू कोरियन उसमा सँगै साइडमा बसेर फुड च्यालेन्ज के हो। त्यस्तो बेलामा चाहिँ त्यसमा धेरै भ्लगहरू बनाउँदा अथवा चाहिँ त्यो उसमा लाइभहरूमा धेरै मानिसहरूले हेरिराखेको हुन्छ। त्यसमा चाहिँ ल आज हामी च्यालेन्ज गर्दैछौँ, यो हाम्रो चाहिँ करेन्ट चाउचाउको हामी भन्ने, त्यस्तो गरेपछि करेन्ट चाउचाउको के हुने भयो त नि, विज्ञापन भयो हो। त्यस्तै यो सामाजिक सञ्जालमा फुल च्यालेन्जिङे वाक्साङ दुङे, वाक्साङ भनेको यसको विस्तार, विस्तार इत्यादिमा हिम इबा भनेको सपोर्ट पाएर हो। के को सपोर्ट पायो? सामाजिक सञ्जालमा यिनीहरूले च्यालेन्जिङ गर्न लाग्यो नि त, फुड च्यालेन्जिङ, तिनीहरूको सपोर्ट पाएर। हेवे सिजाङेस विश्व बजारमा, विश्व बजारमा इप्ची भनेको आफ्नो स्थान, स्थानलाई यो खास खुट्टा भन्ने मिनिङबाट आएको, जम्नु पनि हुन्छ अथवा चाहिँ मजबुत हुने पनि हुन्छ है। फुथिदा भनेको चाहिँ अब त्यो जमेको भनेको के हो? आजभोलि त व्यापार जमाएको छ, यानि कि जमाउनु भनेको चाहिँ पिघलनु र जमाउनु भन्ने मात्रै नभएर के हुने रहेछ, एउटा मजबुत बनाउनु भन्ने, स्थान जमाउनु भन्ने हुने रहेछ नि त। आफ्नो स्थानलाई मजबुत बनाएको छ भनौँ, मजबुत बनाएको छ। फेरि यहाँबाट हेर्नुहोस्, यङवा खिछेन छुङ्गे नावातन फिल्म एउटा खिछेङ जुङमा आएको चाफाखुरीगा, चाफाखुरी भन्ने साङफुमा एउटा पोर्ट हो, चाफाखुरीगा छुल्सी थोएगिदो हायकको त्यसमा चाहिँ प्रदर्शन हुने पनि गरेर फुलताक लामेन, फेरि अर्को कमा भनेपछि अर्को टपिक आएको भनेर बुझ्नु होला। फुलताक लामेन सिरिज सुनुन्, फुलताकको नुडल्सको सिरिज चाहिँ एसएमएस फुलताक च्यालेन्जिङ सामाजिक सञ्जालको फुलताक फुड च्यालेन्जिङमा चाहिँ हक्साङ थोङ्गे विस्तार इत्यादिमा हिम इब सपोर्ट पाएर हेवे सिजाङेछ विश्व बजारमै इप्ची रोल खोत्य समिदा स्थान मजबुत बनाएको छ। अब हामी यहाँनिर अलिकति तल दुईवटा लाइन पनि छ। हानफ्यान त्यस्तै गरी अर्कोपट्टि खिमदो, अब हामी फेरि खिमतिरै गयौँ। कोरियन खिम पनि यानि कि यो एउटा सी फुड हो, खिम पनि सेगे इने भनेको विश्वको मानिसहरूको साराङल फाक्को सुन्दा माया पाइरहेको छ खिमले। 2023년에는 2023 सालमा सुचुल एगी, यो अघिनको 2024मा भनेको थियो, यहाँ चाहिँ 2023मा भनेको छ, याद गर्नु होला। सुचुल एक भनेको निर्यातको दर, निर्यातको दर इल्चो वनुल नम, अब यहाँनिर चाहिँ अरब होइन खरब, एक खरब, मैले अघि न जो भन्ने भनेको थिएँ नि त, ए मान सिममान फेङमान छनमान, पछि अक आउँछ, फेरि अकको पालो सिद्धियो भने छो भन्ने आउँछ है, छो भनेको हो इल्छो। तर यहाँनिर चाहिँ वान भने है, फेरि याद गर्नु होला, माथि चाहिँ डलरमा थियो, यहाँनिर केमा छ, वानमा छ। सुचुल एगी निर्यातको दर इल्छो वानुल भनेको 1 खरब 1 डलर होइन 1, नम भनेको कति, नम कति, अब याद गर्नु होला, नम कति केले यो गरेको रे, खिमले। अब अनिल सुसान सिखुमुरो एकलौटी रूपमा सी फुड, सुसान सिखुम भनेको चाहिँ सुसान मुलो सी फुड एकलौटी सामुद्रिक खाना, सामुद्रिक खाद्यान्नको रूपमा एकते छोएदे इतिहासकै म्याक्सिमम, एकते इतिहासकै म्याक्सिमम, छोइदे भनेको बढी अथवा म्याक्सिमम, यसको बाँकी भाग माथि छ, फेरि यसलाई एकपटक बुझेर माथि जाउँला। हानफ्यान अर्कोपट्टि हेङ्गुगे खिमदो कोरियन खिम पनि अथवा यो सी फुड हो एउटा लेउ सेगेइने सारामल फाक्क सुन्दा विश्वको मानिसहरूको माया पाइरहेको छ। 2023년에는 2023 सालमा सुचुलेगी निर्यातको रकम इल्चो अनुल नम 1 खरब डलर सरी 1 खरब वन कटेर खानिल सुसान सिखुमुरो एकलौटी रूपमा सामुद्रिक खाद्य अथवा फुड अथवा चाहिँ सामुद्रिक खाद्यान्नको रूपमा एकते छोइते इतिहासकै म्याक्सिमम 성과를 거두었습니다. नतिजा हासिल गरेको छ। 역대 최대 भनेको इतिहासकै म्याक्सिमम बढी, 성과 भनेको चाहिँ ख्यलवा हो कि उपलब्धि अथवा नतिजा, यसलाई उपलब्धि पनि भन्न पाइयो है, उपलब्धि। खदुदा भनेकोलाई अहिले हासिल गर्नु भन्ने, हासिल गरेको छ। ल यहाँसम्म भयो। अब हामी फेरि यसैकै बारेमा छ। 한국의 खिमुन कोरियन खिम चाहिँ यालको पातलो र कोरियन खिम चाहिँ यालको के छ? पातलो, पातलो र फासा खायो भनेको एकदमै क्रिस्पी के झुरुम झुरुम टाइपको है, यसलाई के भन्ने त्यो हो क्रिस्पी। हजुर नेपालीमा त के भन्छ? झुरुम झुरुम क्रिस्पी नै लेखौँ, अरू पातलो र क्रिस्पी भई, त्यो क्रिस्पी भनेको चबाउनलाई चुरुम चुरुम टाइपको पड्पोलेर खाएको जस्तै भई सिक्कामे छौम्या, यो अब फेरि अर्को मिनिङ आयो सिक्काम। 음식을 씹을 때 खाना चपाउने बेलाको खामजङ महसुस, खाना चपाउने बेलाको महसुस, खानाको टेक्स्चर। फासा खायो भने क्रिस्पी भए सिक्कामी छौम्य भनेको खानाको टेक्स्चर, अथवा यसलाई नेपालीमा राम्ररी बुझ्यो भने खानाको स्वाद भनेर लेख्छ, अरू केही भन्नु पर्दैन। खानाको स्वाद राम्रो भए सिखुरो स्वस्थवर्धक खानाको रूपमा, स्वस्थवर्धक खानाको रूपमा इन्सिक थोइगो सुन्दा पहिचान भएको छ। स्वस्थ वर्धक खानाको रूपमा इन्सिक थोइगो सुन्दा पहिचान भएको छ। छोइगोनेनन् अहिले हालसालै चाहिँ, त्यसले हालसालै चाहिँ मिगुक, अमेरिका, 중국, चाइना, 일본, जापान, वेदो बाहेक पनि, यी बाहेक पनि छुङदोङ, नाम्मी, छुङदोङ, छुङदोङ भनेको मध्यपूर्वी भाग र नाम्मी भनेको दक्षिण अमेरिका, दुङुरोदो इत्यादितिर पनि सुछुल थोइको सम्बन्ध निर्यात भइरहेको छ। यो भनेको हाम्रो खिमकै बारेमा हो। फेरि हेर्नु होला, 한국의 खिमुन कोरियन खिम चाहिँ यालको पातलो र फासाकाय क्रिस्पी भए सिक्की छोम्य खानाको टेक्स्चर अथवा खानाको स्वाद राम्रो हुनुको साथै सिगुरो स्वस्थवर्धक खानाको रूपमा इन्सिक थोइको पहिचान भइरहेको छ। छोइगुनेनन् हालसालै चाहिँ मिगुक, अमेरिका, 중국, चाइना, 일본, जापान वेदो बाहेक पनि छोङदोङ मध्यपूर्वी भाग र नाम्मी दुङुरोदो दक्षिणी अमेरिका इत्यादिमा पनि सुछुल थोइको सम्बन्ध निर्यात भइरहेको छ। अब फेरि आयो अब हाम्रो 한국의 कोरियाको रेट्रोट सिक्फुम। रेट्रोट फुड भनेको चाहिँ कस्तो फुडलाई हो रे? सजिलो भाषामा तयारी प्याकिङ खाना भन्न नि पाउनुहुन्छ अथवा रेडिमेड प्याकिङ खाना भन्न नि पाइन्छ। त्यो उसमा पढेको थियौँ हामीले, के अरे can food भन्दै। यो कस्तो भने खाना अलरेडी बनेकै हुन्छ डब्बामा, क्यानहरूमा त्यस्तोमा बनेर, जस्तै अहिले यो नेपालमा परोठा र रोटी पाइन्छ कि त्यस्तै लगभग 80-90% चाहिँ पाकेको हुन्छ। ल्याएर हल्का तपाईँले यसो चाहिँ त्यसलाई तताएर त्यसलाई पूर्ण बनाउने अनि खाने हो। रोटी पाइन्छ नि त प्याकिङमा, परोठा पाइन्छन् होइन, तिनलाई ल्याएर तपाईँले हल्का चाहिँ तताउने अनि खाने। अब अरू त नेपालमा त्यस्तो रेडिमेडै बनेको त के पाइन्छ र चाहिँ। अब हजुर माछा ल्याएर तताए मात्रै हुनु पर्यो, हुन त पाइन्छन् होला, अब हामी बाहिर नखाइलाई के थाहा भयो र। ल ठिक छ, अब बुझिहाल्नुभयो, योभन्दा धेरै किन भन्नु पर्यो। तयारी प्याकिङ खाना जसलाई चाहिँ रेट्रोट फुड पनि भनिन्छ नि त हो। रेट्रोट सिखुङ भनेको चाहिँ तयारी प्याकिङ खानाले खुङ खानसिमुल फ्याक्पेसिन्दा हो। किनभने नेपाल जस्तो देशमा किन भएन, यो चाहिँ अलिकति विकसित देशहरूमा यस्तो हुन्छ। किन मानिलिनुहोस् तपाईँको फ्याक्ट्री छ, उहाँको फ्याक्ट्री छ, उहाँको अफिस छ, सब हामी व्यस्त छौँ। घर चारजना छन्, भाइ छ उसको छुट्टै एउटा व्यवसाय छ, भाइको बुहारीको छुट्टै छ, बाको छुट्टै छ, आमाको छ, छोराको छ, मेरो छ, श्रीमतीको छ। घर आएर कसले पकाउने त नि, केही न केही आफूले। अब घर हेर्नु, आज गोबी र तरकारी, गोबी र आलुको तरकारी पकायो, मलाई मनपर्छ, अर्कोलाई मन नपर्ने हुन्छ, मन नपरे नि खाने हो। त्यो खाना भएपछि त आफ्नो मर्जीले जसले जे जे खायो खायो, यस्तै खाना मगाउने खाने। 한국의 레트로트 식품, कोरियाको रेट्रोट फुड पनि खुम खानसिमुल खप्पेसिन्दा ठुलो रुचि पाइरहेको छ। रेट्रोट सिक्फुमन रेडिमेड खाना चाहिँ छोरी थोइन अग्रिम कुकिङ भएको उम्सिगुल खानालाई ओरे फोकन हाल्सी लामो समय त्यसलाई राख्न सकिने गरी, भण्डारण गर्न सकिने गरी फ्रिजमा राखिएको हुन्छ। जस्तो मानव दाल भयो, मसुराकै दाल भनौँ न नेपाली कुरा गर्ने हो भने, प्याकिङमा चाहिँ डब्बामा आउने भयो यति सानो चाहिँ, अब जस्तै कि फ्रुटीको डब्बा जस्तै केहीमा तपाईँ एकजनाको मलाई मसुराको दाल दिनु न, अब मसुराको दाल कतिजनाको लागि भन्दा एकजनाको लागि यति डब्बा, त्यसमा चाहिँ 4-5 दिन 6 दिन कति हुन्छ एक्सपायर डेट हुन्छ नि त, तपाईँ त्यही अनुसार ल्याउनुहुन्छ, उमाल्नु पर्यो कि माइक्रोवेभमा राखिदिनु, तात्छ अनि खाइहाल्ने हो। ओरे फोगन आल्सित रोग लामो समय भण्डारण गर्न सक्ने गरी मानधन गसिँदै बनाएको कुरा भएकोले म्यत उन छङ्दोमान केही मिनेट मात्र, केही मिनेट जति मात्र थेउम्यान भनेको ततायो भने, केही मिनेट मात्रै ततायो भने खुम्बाङ मगुल सुइस तत्कालै खान सकिने भएर छोरी सिगानो छर्याक आगे हे छुम्निदा। कुकिङ गर्ने समयलाई के गरिदिन्छ, छर्याक आधा भनेको स्याबास बचत गरिदिन्छ। 한국의 레트로트 식품 कोरियाको रेट्रो फुड चाहिँ अब त्यसमा के के आउँछन् त? ल ठिक छ, त्यो हामीले दालको कुरा गर्यो, रोटी गर्यो, कोरियन के के हुन्छन् त? सामगेथाङ सिङ्गो कुखुराबाट बनेको एउटा सुप जन्ने परिकार। खालबिथाङ, खालबिथाङ भनेको अस्ति कतातिर हामीले पढेको थियौँ नि, भन्दाखेरि चाहिँ बङ्गुरको त्यो चाहिँ करङको झोल भन्ने नाम भए तापनि यसमा चाहिँ त्यो हड्डी मात्रै नभएर राम्रो खालको मासु हुन्छ भनेर कहाँ पढे जस्तो लाग्छ नि केमा, होइन र? खालबिथाङ, चिगे दुङ इत्यादि छौनिउका प्रकार मेउ थायाङ आगो ज्यादै विभिन्न प्रकार र हाङ्गुक उम्सिगुल कोरियन खानालाई खानफ्याङ आगे फुलसु इत्तानन चम्ते मुने। कोरियन खानालाई चाहिँ सजिलै गरेर म्याथोदा भनेको स्वादको अनुभव लिन सक्ने भनेको। कोरियन खानालाई सहजै स्वादको अनुभूति लिन सकिने सकिने 점 때문에, 점 भनेको पोइन्टको, यो पोइन्टले गर्दा मलाई यो मनपर्छ भन्छ नि, त्यस्तो पोइन्टको कारणले अथवा कुराको कारणले छमजम झन झन, छमजम झन झन इन्गिगा नफाजीको स्मिता लोकप्रिय चाहिँ बढिरहेको छ। 한국의 레트로 식품은 कोरियाको रेट्रो फुड पनि 큰 관심을 받고 있습니다. ठुलो रुचि चाहिँ प्राय पाइरहेको छ। रेट्रो 식품은 रेट्रो फुडमा चाहिँ मिरी छोरी थोइन पहिले कुकिङ भएको उम्सिगोल खानालाई ओरे फोगन हाल सित्तोरोक लामो समय भण्डारण गर्न सक्ने गरी मान्दन गसिन्दे बनाएको कुरा भएकोले मेटपुन छङतोमान केही मिनेट जति मात्र थेउमेन ततायो भने खम्पिङ मगुल सुइस खान सकिने भएर छोरी सिगानन छर्याक आगे हे चुम्निदा कुकिङ गर्ने समयलाई बचाइदिन्छ, बचत गरिदिन्छ। आकिदा छर्याकादा। 한국의 레트로트 식품은 कोरियाको रेट्रो फुडमा चाहिँ साङ्गे थाङ खाल्बी थाङ चिगे दुङ 종류가 प्रकार मेउ ज्यादै 다양하고 विविध भई 한국 음식을 Korean खानालाई 상편하게 सहज तरिकाले 맛볼 수 있는 있다는 स्वादको चाहिँ अनुभूति लिन सकिने 점 때문에 कुराको कारणले 점점 झन्झन 인기가 높아지고 있습니다. लोकप्रियता बढिरहेको छ। भोलि कतिले 6 बजे, कतिले 7:30 बजे, कतिले 11 बजे एक्जाम दिन है। यो टाइममा नगरेर बिहानको टाइममै। अब भोलिको प्रश्नहरूमा मैले अप्सनहरूमा राख्दिनँ कुनैमा पनि, आफै पत्ता लगाउने। त्यो गाह्रो भनेर भयङ्कर त्यो केही होइन, त्यो अलिअलि बानी पार्दै गयो भने त्यो झन् इजी लाग्ने भयो। प्रश्नहरू सबै राखिदिन्छु, मिछुलहरूदेखि लिएर यिनी अब जे जे छ त्यो सबै गरेको, अब जस्तो आए पनि अब सहज हुने चाहिँ हो तरिकाले। यसको एउटा प्रश्न होला, हेर्नु त। गुनगुन किन हो? प्रश्नको एन्सर पत्ता लगाउनु त।
भयो। कति कति नम्बर? 2 1 2 मा हेर्नुस् त, 한국 라면은 해외에서 सरी यसमा 한국 라면은 해외에서 인기가 없고 यति भन्दा बित्तिकै एन्सर मिलेन। 수출액이 감소하고 있습니다. निर्यातको रकम घट्दैछ भन्छ, मिलेन। 한국 라면은 다양한 맛과 कोरियन लामेन चाहिँ विभिन्न प्रकारको स्वाद र 종류로 कलरको रूपमा 해외에서 인지도 높이고 있습니다. 인지도 भनेको पहिचान चाहिँ के गरिरहेको छ? बढाइरहेको छ। कोरियन लामेनको माद पनि विभिन्न छ र 한국의 김치와 불고기는 해외에서 전혀 भनेको कति पनि कदापि 수출되지 않고 있습니다 भन्छ। वा किम्ची र फुलकोपी निर्यात कति भइरहेको छ भनेर लास्ट लास्ट उसमा हामीले हेर्थ्यौँ। अनि 2024년 한국 라면 수출액 कोरियाको लामेनको निर्यातको दर 처음으로 पहिलोचोटि 1억 달러로 돌파하였습니다. 1억 सीमा हो, यो पनि बिग्रियो। अर्को 한국 김은 식감이 좋고 कोरियन खिमको चाहिँ खानाको टेक्स्चर पनि राम्रो र 건강식으로 स्वास्थ्यवर्धक खानाको रूपमा 해외에서 विदेशमा 인기를 얻고 있습니다. लोकप्रियता पाइरहेको छ हो। 레트로트 식품은 조리 시간이 오래 걸려 कुकिङको समय लामो लाग्यो भन्दा बित्तिकै बिग्रियो। 해외에서 잘 팔리지 않습니다. विदेशमा खास बिक्री भएको छैन भन्छ। 2023년 한국 김 수출액은 100억 원 미만이었습니다. अब 미만 भने पनि त यति धेरै भन्न त भएन नि त। 100억 원 미만이었습니다. 미만 भनेको भन्दा कम थियो भन्छ। निर्यातको दर चाहिँ 2023 को चाहिँ खिमको कति हो? खिमको त त्यही नै हो, कति छ? ए खिमको त सरी त लामेनको र खिमको फरक हो नि हैन। यसमा सुचुलेख 한국의 खिमन यो त साँच्चै यो भन्दा नम इल्चो वनुल नम रहेछ नि त, यहाँ त अक मात्रै भन्यो, यो पनि मिलेन। यसको एन्सर आइसकेको थियो हैन। 한국의 레트로도 कोरियाको रेट्रो सिखुम फुड चाहिँ छङ्न्यु भनेको प्रकार, छ्याङ भनेको सीमित हुनुको साथै, प्रकार सीमित हुनुको साथै मासी थायाङ हाजी आन्सुनिदा स्वाद विभिन्न छैन भन्छ। यो पनि बिग्रियो। यो प्रकारहरू पनि धेरै छ अनि स्वाद पनि धेरै छ भनेर पढ्थ्यौँ हामीले, यो पनि मिलेन। फेरि यो छे हान हादा भनियो भने के गर्नु? प्रतिबन्ध गर्नु। ल यो चाहिँ भइहाल्यो। 53 देखि कति कति च्याप्टरमा हो यो अवश्य पुरै साङ्केतिक चिन्हहरू भएको? 53, 54, 55, 56बाट हजुर 56, 57, 58, 59, 60, 1 2 3 4 5वटै च्याप्टर हो र। 56मा पनि साङ्केतिक चिन्ह छ नि त, हो नि। तिनीहरूमा चाहिँ छङ्गो छ, यो यिनीहरूमा अब छङ्गो मात्रै होइन, यिनीहरूको दुईटै औरीमा पनि र छङ्गोमा पनि के छ सबै यस्ता खालका। अब कतिमा चाहिँ ध्यान दिनु होला, कतिमा खुम्चीहरू छन्, कतिमा ख्यङ्गोहरू छन्, थाहा छ नि। कतिमा मात्रै फेउजी मात्रै छन्। फेरि हुन त त्यसो त यो खुम्ची पनि फेउजी हो, ख्यङ्गो पनि फेउजी हो। यो चाहिँ फेउजीमा चाहिँ छिसी भनेको कुनै पनि काम गर भनेको छिसी फेउजी, ख्यङ्गो फेउजी र खुम्जी फेउजी। अब यिनीहरूलाई एकछिन हल्ला नगर्नु त। ख्यङ्गो खुम्जी फेउजीको चित्रहरू हेर्नुभयो भने गोलो भित्र यसरी काटेको हुन्छ। अनि ख्यङ्गोको चाहिँ चित्र कस्तो हुन्छ? ख्यङ्गोको यस्तोमा हुन्छ भने छिसीको गोलो हुन्छ अथवा कतिमा गोलो नभए पनि काटेको पनि हुन्न, केही पनि हुन्न। यो कुरा चाहिँ हामी अब यो कतिवटा च्याप्टरमा 1 2 3 4 वटा च्याप्टरमा बुझ्नु पर्छ है। सामान्य गोलोको चित्र भनेको इल्बान खुम्जी भन्ने हुन्छ र सामान्य चाहिँ यस्तो त्रिभुज आकारको चित्र छ भने त्यसलाई पनि हामीले सामान्य खालको चाहिँ ख्यङ्गोवाला चित्र भनेर बुझ्ने। अब यहाँबाट हामी अब अरू त आफै पनि तपाईँहरूले अध्ययन गरिहाल्नुहुन्छ, एकपटक पढेको पनि हो। इल्बान ख्यङ्गो फ्यौजी यो सामान्य खालको ख्यङ्गोवाला हो, यसभित्र केही पनि छैन, एउटा यसको इन्फर्मेसन मात्रै दिएको छ। यो इल्बान ख्यङ्गो फ्यौजी हो, सामान्य खालको ख्यङ्गो। उयमान खोसिनीका खतरा ठाउँ भएकोले छोसी मास्यो होसियारी हुनुहोस् मात्रै भयो। यिनमा हेर्नुभयो भने छोसी मास्यो भन्ने हुन्छ, होइन उयम भन्ने हुन्छ, त्यस्तो मात्रै हुन्छ। जी मास्यो जी मासिप्सियो भन्ने चाहिँ लगाएको हुन्न, त्यो चाहिँ खुम्जीमा हो त्यस्तो गरेको। फेरि मासिप्सियो सिप्सियो सेयो उसेयो भनेको चाहिँ फेरि यता छिसीवालामा हुन्छ, यस्तो टाइपको। त्यो चाहिँ इन्फर्मेसन जानकारी। ख्यङ्गो, अब ख्यङ्गोमै हामी जाउँ। जस्तै अब यो तपाईँहरूले यस्तो फ्यार्को जस्तो देख्नुभयो भने फाङसासन भनेको विकिरण हो। फाङसासन मुलजिरी तोनुङ विकिरण पदार्थ अथवा इयोन वा फाङसासन भनेको यो पनि एक किसिमको चाहिँ अब के भन्छ विकिरण नै हो। फाङसानुङी नाउनन मुलजिरी सुनेका विकिरण पदार्थ भएकोले ठोसिम हाँसेयो होसियारी हुनुहोस्। अब यहाँनिर चाहिँ सामान्य ख्याङ्गो, यो पनि ख्याङ्गो, सबै ख्याङ्गो ख्याङ्गो नै हो। अनि फादाकम्यान छाङेमूल भनेको चाहिँ फादागे छाङेमोरी सुनिका यो भुइँमा केही न केही चिज चाहिँ अवरोध छ भनेको, भुइँमा अथवा त्यो ठाउँमा केही चिजले तपाईँलाई अवरोध गर्दैछ, अवरोध भएकोले छोसी मासेयो होसियारी हुनुहोस्। यो छाङेमूल भनेको अवरोध भएको वस्तु, अवरोध गर्ने वस्तु। अनि यहाँनिर ख्याङ्गो छ, माथिबाट खस्न सक्ने जस्तो चित्र यसो हेर्दा आफै चिनिहालिन्छ। चित्रहरूलाई त ध्यानसित मजाले एउटा चित्रलाई चाहिँ 1 मिनट दिएर हेर्नुभयो भने र त्यसमा भएका मिनिङहरू हेर्नुभयो भने भइहाल्छ। 떨어지면 허리나 머리를 다칠 수 있으니까 조심하세요। खसियो भने यो खासै छुराको भइहाल्यो, ख्याङ्गो हो छुराको। डिस्क्राइब के गर्यो त भने 떨어지면 허리나 머리를 다칠 수 있으니까 조심하세요 भनेर डिस्क्राइब गर्यो। ख्याङ्गो चाहिँ यो छन्गीको लागि ख्याङ्गो गरेको विद्युतको त चिनिहाल्नुहुन्छ। अब यसले खान्जन 될 수 있으니까 조심하세요 भनेर चाहिँ डिस्क्राइब गरिदियो। यो पनि ख्याङ्गो नै हो। माथिको चाहिँ हेर्नुहोस् है अलिकति अब हामीलाई कति झोकाउने कुराहरू हुन्छ नि, इक्जाम हो भन्न सकिन्न नि त, त्यो भएर पहिल्यै क्लियर हुने। अब यो माथि छुरेको भनेको जहिले पनि माथिबाट खस्ने हो, यो माथिबाट खसेको हो भनेर सोच्नु पर्यो भने भुइँमै चिप्लेको छ, त्यही भएर मिकुराउन फ्योयन, फ्योम्यान भनेको सतह, चिप्लो सतह भनेर याद गर्ने। फादाकी मिकुराउनिका छोसीमासे हो भनेर। अब यो चित्र चाहिँ पहिलाको किताबमा थिएन, अहिले नयाँ आएको चित्र हो। यो पनि जस्तै माथि हामीले विकिरण भनेको थियौँ नि, विकिरण देखिने भनेको हस्पिटलमा जानुभयो भने त्यो उसमा के एक्सरे गर्ने ठाउँमा हुन्छ हो, यो भनेको ल्याबमा हुन्छ यस्तो चित्र। अब मलाई अहिले बल्ल यो किताब पढाइसकेपछि यसो हस्पिटलको ल्याबमा गएको यस्तो खालको लेखेको रहेछ। अनि त्यो चाहिँ यहाँ मैले यो ठ्याक्क सम्झेँ, सेङ्गुरे इन्नन सेग्युनिना भाइरसुगा प्राणीमा, जीवित प्राणीमा भएको यो सेग्युन भनेको चाहिँ ब्याक्टेरिया र भाइरस, यो चाहिँ थैल सुनेका फैलन सक्ने भएकोले खुसीमासी हो, होसियारी हुनुहोस्। ल्याब भनेकै त त्यहाँ मान्छेको अथवा केहीको चाहिँ के हुने हो, रगतहरू अथवा अन्य विभिन्न चिजहरूलाई परीक्षण गर्ने हो, त्यो त फैलन सक्छ, त्यसले होसियारी हो भनेको रहेछ के हो। यो चित्र के को रहेछ? सेङ्गुल हाक्चकुये भनेको चाहिँ यो बायोलोजिकल मतलब यो चाहिँ ठाउँमा यो हस्पिटलको अथवा प्राणीहरूको ल्याबहरूमा पनि हुने भयो, अथवा चाहिँ त्यो प्रशिक्षण तिनीहरूको के भन्छ यो फर्महरूमा पनि हुन सक्ने भयो, जनावरहरूको अहिले यस्तो ठाउँहरूमा। यो ख्याङ्गो भनेको चाहिँ अब यो पनि धेरै प्रकारका हुन्छन्। यो छिगेछाको चित्र सामान्य छिगेछाको मात्रै चित्र छ भने साथीहरू, सामान्य छिगेछाको मात्रै चित्र छ भने यहाँ छिगेछा चलाऊ भनेको, अनि छिगेछाको चित्रमा यस्तो गरेर आयो गोलो राउन्डभित्र छिगेछा नचलाऊ भनेको। अब यसरी चाहिँ यो त्रिकोणभित्र आयो भने खेङ्गो हो। यसले पनि के भनेको हुन्छ? छिगेछावा सानप योन उनबान खिगे, छिगेछावा सानप योन उनबान खिगे खानिनन खुसिनीका छोसीमासे हो। यसले के भनेको? यो ठाउँमा यस्ता खालका साधनहरू हो, चल्न सक्छन्, चलाउ भनेको होइन कि हामीलाई त यसले त ख्याङ्गो भनेको त चेतावनी दिने हो। हेर है, यहाँ यस्ता खालका चाहिँ साधनहरू आउन सक्छन्, तिमी होसियारी हो। चलाउ भनेको होइन, चल्न सक्छन्। हामी कुनै पनि ठाउँमा जाँदा त्यहाँबाट हामी होसियारी हुनु पर्यो। यस्तो गर्यो भने नचलाउ भनेको। ख्याङ्गोको यो त्रिकोणलाई याद गर्नु पर्यो। थुक्सङ मुलचिल, नेपालमा यस्तोमा डेन्जर लेखेको हुन्छ, यहाँ चाहिँ विषालु पदार्थ भनेको विषालु। थुक्सङ इन्नन मुल्चिरिनिका छोसीमासे हो, विषालु पदार्थ भएकोले चाहिँ होसियारी हुनुपर्छ। ख्याङ्गो यो चाहिँ अब बाफ, तातो बाफ देखिहाल्नुभयो। तुगाउन फ्योमेन भनेको चाहिँ तातो सतह, फ्योमेनी तुगाउनिका छोसीमासे हो, सतह तातो भएकोले होसियारी हुनुहोस्। अझै तल छ इन्वा मुल्जिल। अब यो इन्वासन साङवासङबाट आएको हो, पुरानो किताबमा नि छ त्यो। एक मिनट साथीहरू, मैले तपाईँहरूलाई पुरानो पनि पढ्नुहोस् भनेको हो, साङ्केतिक चिन्ह पढ्न लागि मात्रै भयो नि। यसमा राउन्ड छ बिचमा छैन नि त, त्यही भएर इन्वा हो। इन्वा पछाडि सङ जोडिदिनु भयो भने अब यो चाहिँ के भयो? र यसमा यो यस्तै जो हुन्छ, पुरानो किताबमा छ सानो आ स। यो भनेको अक्सिजन युक्त पदार्थ भनेको, यो प्रज्वलनशील पदार्थ भनेको। अब यो दुईटैले आग लागेको खतरा हुन्छ, तर बढी डेन्जर चाहिँ प्रज्वलनशील पदार्थमा हुन्छ। यसमा यो चित्र नभए पनि यसो याद गरिदिँदा राम्रो हुन्छ, यति याद गर्नुभयो भने भइहाल्यो। नाखामूल भनेको माथिबाट सामान खस्न सक्छ। नाखामूल भनेको माथिबाट, उयस मुलछेका तल डिस्क्राइब गरिदिएको भएर यो चाहिँ टिचरै नचाहिने खालको साङ्केतिक चिन्ह हुन् कि यिनीहरू जति छन्। किनभने नाखामूल भनेको सर के हो भन्न पर्यो। अब पहिला पहिला नाखामूल लेखिदिन्थ्यो, सक्यो। नाखामूल भनेको नेपालीमा तल माथिबाट सामान खस्न खतरा भनेर हामीले पढाउनु पर्थ्यो। यहाँ उयस मुलछेका तर जेल सुनिका छोसीमा आफै लेखिदिएको छ, टिचर किन चाहियो? अब यहाँनिर फेरि खुम्चीवाला छन्, मैले अघि न भर्खरै भनेको थिएँ।
गोलो राउन्डभित्र काटेको छ भने तिनीहरू के हुन् त? खुम्जी हुन्। यो इल्बानजगिन खुम्जी फ्युजी हो। यो सामान्य चाहिँ निषेध गरिएको चिन्ह हो। एउटा यस्तो चित्र पनि आउन सक्ला भनेर हैन, आउन सक्ला के। यस्तो भयो भने के हुन्छ यसको? छोराखाजी मासेयो, प्रवेश नगर्नुहोस् भन्ने अर्थ लाग्छ। अब सामान्य चाहिँ यहाँ यिनीहरू त एउटै ऊ छैन, हेर्नु त, चुरोट नपी भनेको त हो नि, चुरोट नपी, खुम यन, खुम यन, खुम भनेको खुम्जी, यन भनेको धुवा, धुवाको निषेध भनेको। अनि यता थाम्बेरुल फ्युजी मासेयो मासियो पनि लेखेको छ, तल थाम्बेरुल फ्युजी मासेयो लेखिदिएकै छ फेरि डिस्क्राइब गरेर। अनि यहाँनिर अब बरु यसको चाहिँ केही केही मिनिङहरू तपाईँलाई थाहा नभएको पनि मैले एकपल्ट सुरुमै पढाउँदा भनेको थिएँ। ए यो उसको के हिजो आएको साङ्केतिक चिन्हमा कस्तो मिनिङ बिर्सिएँ मैले। यो आगो फैलिन नदिने ढोकाको नाम के रे? फाङ्वामुन, यसको चित्र आएको रहेछ। छाखा खुम्जी भनेको चाहिँ आगो निषेध भनेको, वाजे भनेको आगो, अनि त्यस्तै गरी खारावङ वा भनेको चाहिँ आगलागीको स्रोत चाहिँ खारियन खुम्जी, आगलागीको सोर्सको चाहिँ निषेध। यो सबैले एक हिसाबले आगलागी हुने चिजहरू निषेध भनेको हो यो भनेको। यो सबै मिनिङहरू याद गर्नु होला। फुरुल पुछिजी मास्यो भनेको आगो नसल्काउनुहोस् भनेको तल हो। बरु मिनिङ कुन कुन मिनिङ आउन, जस्तै वाजे आउँथ्यो होला तपाईँहरूलाई, खुल भन्ने आउँथ्यो, जस्तै छाक्मा खुम्जी आउने थिएन त्यो मिनिङ घोक्नु पर्यो, खारेवन भन्ने आउने थिएन भने यो घोक्नु पर्यो। अनि यहाँनिर चाहिँ खोङेङ खुम्जी, अब यो हिन्डुल गर्न सकिने, यहाँनिर त धेरै कुराहरू छ। दौडेको चित्र आउँदाखेरि चाहिँ कहाँ थियो एउटा होइन, यस्तो खुट्टो चाहिँ यस्तो माथि लगेको छ, नर्मलमा चाहिँ दुइटै खुट्टा तल छन्, नदौडियो भन्दा यो खुट्टो माथि छ। यो खोङेङ खुम्जी भनेको खोङेङ आजी मास्यो, यानि कि छिना खाजी मास्यो, नहिँड भनेको एक हिसाबले। छङ्गाबुल छागोङ आजी मास्यो, ग्लोभ्स नलगाऊ भनेको। मुल्लो फुरुल कुजी मास्यो, आग लागि भएको छ, पानीले आगो ननिभा भनेको त हो, पानीले आगो ननिभाऊ भनेको। मुरुल सायङ एस फुरुल कुजी मास्यो, पानीको प्रयोग गरेर आगो ननिभाऊ। अनि यहाँनिर चाहिँ एउटा गिलास हात राखेको छ, सोनु नछि मासियो भनेको छ, हात नराख भनेको, जस्तै कि सोन सानिप खुम्जी भनिन्छ जसलाई, हात इन्सर्ट गर्न निषेध गरिएको छ, हात राख्न भनेको खोजेको। खिगेना मुल्छे आने सोनु नछि मास्यो, हात नराख्नुहोस्। छिगेछ, अब यहाँ आयो है खुम्ची, माथि छिगेछ चाहिँ चल्न सक्छ सावधान भन्ने थियो, यहाँ छिगेछै नचलाऊ भनेको। छिगेछा सानोप्योङ छार्याङ छक्कुन खुम्जी भनेको नजिक जानलाई निषेध भनेको चलाउने निषेध। अर्को छ, कुनै पनि काम गरिरहेको ठाउँमा स्विचहरू, पावर स्विचका ह्यान्डलहरू तिनी मान्छेले चाहिँ बिगार्दिन सक्छ, चलिरहेको बेलामा अफ गरिदिन सक्छ भनेर स्विचको साइडमा यो राखेको हुन्छ। स्विचको अहिले जुन अवस्था छ त्यस्तैमै छोड, परिवर्तन नगरिदिउ भनेको होइन। स्विची साङथेरुल फाक्कोजी मास्यो, स्विचिए हन्जे साङथेरुल वर्तमान अवस्थालाई फाक्कोजी मास्यो परिवर्तन नगर। हिउँदेयोङ खुराइन्द ए सायङाजी मास्यो, यो चाहिँ ह्यान्ड ग्राइन्डर प्रयोग नगर भनेको त्यहाँनिर। अनि यो चाहिँ यी सुङ्गाङ्गिरुल सुङ्गाङ सरी सुङ्गेक योङुरो सायङाजी मास्यो, यो सुङ्गाङ्गी भनेको सामान बोक्ने लिफ्ट हो, यो चाहिँ प्यासेन्जरको रूपमा प्रयोग नगर भन्ने। सामान बोक्ने लिफ्टहरू चाहिँ अब त्यति भरपर्दो नहुन सक्ला के होला, त्यही भएर तिमीहरू मान्छे नचढ, सामान मात्रै बोकेर तलमाथि गराउने हो यसमा। यावै योङ इलबान खुम सरी सिनबाल खुम्जी, बाहिरी जुत्ता लगाउनको लागि निषेध। फाकेछ सिन्नन सिनबारुल सिन्जी मास्यो, बाहिर लगाउने जुत्ता त्यो किचनमा प्रयोग गर्न भन्न सकियो यस्तो खालको कुराहरू हैन, अथवा चाहिँ यो फर्महरूमा। मान्जीजी मासे हो नछुनुहोस्, खिदेसी मासे हो आडेस नलाग्नुहोस्। थोङ्नो भनेको चाहिँ मार्ग। अब यहाँ नि खुम्जी नै रहेछन् फेरि। अब सिधै यहाँनिर मोबाइल फोन निषेध भनेको छ है। हिउँदे छनवा, हिउँदे फोन छनाउनु कुसी हो। मोबाइल फोनको पावर स्विच अफ गरेर राख अथवा हिउँदे फोन सायो खुम्जी। मुरुङ मासीजी मासे हो, यो पानी नपिउने भनेको त्यो पिउन योग्य पानी छैन भन्ने अर्थ हो। पल्लाखाजी मासे हो, माथि नचढ भन्दैछ। अनि यसरी धकेलेको छ, धकेल्न निषेध। मिनन खुम्जी धकेल्ने कुरा निषेध। पल्ची मासे हो, सिटमा यहाँ नबस भनेको सिटको सजिलो छ। अनि एज्ञान भनेको कुकुर हो, अनि यवन ज्ञान भनेको कुकुर हो भनेर हामीले पढेको थियौँ नि, घर पालुवा कुकुर। एज्ञान खुम्जी जुनसुकै ठाउँमा नि पालेको कुकुर मान्छेले बोकेर हिँड्ने बानी हुन्छ। नेपालमा त्यस्तो समस्या खास हुन्न, त्यही भएर चाहिँ विदेशतिर यो कुकुर लिएर अफिसमा जाने ओर्ने गर्छ नि, त्यो कुकुरलाई निषेध गरेको। अनि त्यस्तै गरी यहाँनिर सिगुम्नेउ खुम्जी, सिक भनेको शिक्षा, उम्नेउ भनेको उम्नेउ सुलाई। सिगुम्नेउ खुम्जी भनेको खाने र पिउने चिज निषेध भनेको। सेजेन छारिङ खुम्जी फोटो खिच्न निषेध। यी थाल्टिकी खुम्जी एउटा खुट्टा माथि अघि नै भनेको थिएँ मैले, दौड्न निषेध। र सुयङ खुम्जी पौडी खेल्नलाई निषेध। यहाँनिर हेर्नुहोस् त, यो हल्लाएको यी ओइजारुल हुन्दुलजी मासे हो, कुर्सीमा मान्छे त्यो घुम्ने कुर्सी पायो भने कोही कोही पाएर बाँध दिन्छन् कति। त्यही भएर यहाँ कुर्सीमा बसे पनि कुर्सी नहल्लाउ भन। हिमसानको खुम्जी भनेको चाहिँ यो अब कुनै ठाउँ हुन्छ प्रेग्नेन्ट वुमेनलाई चाहिँ निषेध गरेको हुन्छ। जस्तै त्यही मैले अघि नै भने त्यो एक्सरे गर्ने ठाउँमा, एक्सरे गर्ने ठाउँमा पनि किन विकिरणले असर गर्न सक्छ भनेर त्यस्तो कुनै ठाउँहरू, अनि यो चाहिँ केमिकल भएका ठाउँहरूमा इन्सानलाई खुम्जी निषेध गरेको हुन्छ। अर्को यहाँनिर छ छुङखैन साराङ खुम्जी, यो लट्ठिएको मान्छे निषेध भनेको। लट्ठिएको मान्छे भनेको साथीहरू यो ड्रिङ्क गरेको मान्छे के, नसामा भएको मान्छे निषेध। सोरिना याकदुङ, सुल भनेको रक्सी र याक भनेको चाहिँ लागु औषध भनेर बुझ्ने यहाँ। माले छुयान साराङुन मातेको मान्छे, छुइहाल भनेको मात्नु भन्ने अर्थ हुन्छ यहाँ, मातेको मान्छे थुरखाजी मासे हो, प्रवेश नगर्नुहोस्। रोफुए भनेको रसीमा मेदोमल छिच्ची मासे हो, गाँठो नपार्नुहोस्। रसी बसेर गाँठो पारिदिने बानी हुन्छ कतिको। अनि यहाँनिर आयो फसनाजी मासे हो भनेको ट्याग नछोडे भनेको है, यो ओभर ट्याग नगर भनेको कि ट्याग छोडेर। इथाराजी मासे हो भने छोडेर नजाऊ, आफ्नो ट्याग छोडेर नजाऊ भन्ने अर्थ हुन्छ। यस्तै गरेर तपाईँहरूले यो कुनै भन्न पर्ने भयो भने 54 र 55 को 56 को भनौँला। अब भोलि इक्जाम भइहाल्यो। अब हामी आइतबारदेखि केही दिन लगातार 2-4 दिन मोडल सेट मात्रै पढ्छौँ साँझ 5 बजेकै टाइममा, र फेरि बाँकी रहेका पछाडिका 2-3 वटा लेसनहरूलाई त्यस पछाडि।